नमस्ते गाइस, आज सन्डेको दिनमा चाहिँ धेरै रमाइलो गरिरहनु भएको छ साथीहरू होइन। अब दुःख पीडा आफ्नो ठाउँमा छ, त्यही कारण हुनुहुन्छ तपाईँहरूले यहाँ धेरै क्राउडहरू पनि देख्न सक्नुहुन्छ होइन। र पनि तिजको दिन चाहिँ फ्राइडेको दिन भएर तिजमा चाहिँ मनाउन नपाउनु भएको दिदीबहिनीहरूले चाहिँ आज यहाँ रमाइलो गरिरहनु भएको छ। त्यही होइन, सुख दुःख आफ्नो ठाउँमा छ, रमाइलो त गर्नु पर्यो एक ठाउँमा। यहाँ चाहिँ जुन नेपाली पार्क भनिन्छ यसलाई, यसबाट यहाँको दृश्य देखाउँदैछु।
हामी छोराछोरी छोडेर, बुवा आमा छोडेर परदेशमा।
हजुर हजुर, हजुरको नाम भन्नुहोस् न पहिला, अनि घर कता हजुर?
मेरो शारदा गेवाली, मेरो घर गुल्मी।
अनि दुबई बस्नु भएको कति भयो?
म दुबई आएको 9 महिना भयो।
अब कस्तो लाग्दैछ दुबईमा?
कस्तो त काम गर्दा त बहुत दुःख लाग्छ, यहाँ रमाउँदा ठिकै जस्तो लाग्छ। हेर्नु के गर्नु, अब पीडा सबैको यस्तै हो, छोराछोरी पाल्न पर्यो, परिवार पाल्न पर्यो।
हजुर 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 हजुर
त्यसपछि आइयो विदेश आएर हुन्छ कि भन्ने हो, तर दिनभर मरिमरि काम गरो, कहिले पनि जस पाइन्न।
हजुर,
आज एक दिन छुट्टी हुन्छ सन्डेको, त्यहाँबाट रमाउनु भनौँ, त्यहाँबाट आएर आज यसो नाच देख्यौँ।
यहाँ रमाउनु पर्छ है।
आज पञ्चमीको दिन, तिजको दिन त हामीले मौकै पाइएन, किनकि हाम्रो छुट्टी थिएन,
हजुर हजुर, अस्तिको दिन आउनु पाउनु भएन, आज छुट्टी थिएन होइन।
नै आउन पाइएन। घर झन् धेरै काम पर्यो। आज तिज हो भनेर के अरे कति मनमा पीडा दुःख कष्ट सहेर आज तिज हो, सबै बुवा आमा सबैलाई सम्झेर मन होइन।
के सन्देश दिनुहुन्छ?
विदेशमा रहनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, अब आएपछि दुःख गर्नु भएको छ, हप्ताको एक दिन मात्रै छुट्टी मनाउनु भएको, नाच्नु भएको, यो 15 सेकेन्डको भिडियो हेरेर रमाहन मोज मस्ती गरे दुबईमा भनेर कहिले पनि नसोच्नु, किनकि मान्छेले यहाँ हरेक पीडा दुःख कष्ट सहेर 2 घन्टाको लागि मात्रै यहाँ मनोरञ्जनमा निस्केको हुन्छ। घर परिवार सबैले सम्झेकै हुन्छ,
हजुर हजुर, हो नि हो नि,
परिवार सबैले सम्झेकै छ। 2-4 घन्टा यसो दुःख सुख।
हजुरलाई धेरै धेरै धन्यवाद। दिनै भयो नि दिदीबहिनीहरूलाई तिजको शुभकामना है। हजुरहरूलाई सबैलाई तिजको शुभकामना। त्यो थोरै डिस्टर्ब गरेँ, हजुरको घर कता पऱ्यो? धेरै राम्रो नाच्नु हुँदो रहेछ।
बुटवल भनौँ।
बुटवल। अनि कति भयो दुबई बस्नु भएको?
हजुर, म दुबई आएको त 1.5 वर्ष भयो भनौँ।
हजुर, अनि दुबई कस्तो लाग्दैछ हजुरलाई?
1.5 वर्ष।
एकदम पर्सनली आफ्नो तर्फबाट भन्नुपर्दा दुबई कस्तो लाग्छ तपाईँलाई?
धेरै राम्रो मलाई त, धेरै राम्रो।
दुबई कस्तो? अनि हजुरहरूलाई अब आउने?
आफ्नो यस्तो चाडपर्व मनाउन पाउँदा अझै राम्रो, सबै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू भेट हुँदा झनै राम्रो है।
हजुर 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 हजुर
नेपाल बसेको जस्तै फिलिङ्स हुन्छ भनौँ होइन, देश विदेश बसेर पनि।
हजुर हजुर, हजुरको नाम चाहिँ के भन्नुभयो?
मेरो नाम सुमन गुरुङ खड्की,
हजुर हजुर, घर कता?
घर बुटवल।
बुटवल। 2 वर्ष भयो दुबई बस्नु भएको।
म 2 वर्ष कम्प्लिट हुन लाग्यो भनौँ बाबा,
अनि घर परिवार यतिखेर सम्झिनु पर्दा कसलाई सम्झिनु भएको छ हजुरले?
सबभन्दा धेरै बुढालाई।
बुढालाई। अनि बुढालाई के सन्देश छ त?
हजुर,
यदि मेरो च्यानल बुढाले सबै बुढाले हेर्दै गर्नु।
सँगै भए भए रमाइलो हुन्थ्यो भन्न चाहन्छु, सँगै भएको भए अझ रमाइलो हुन्थ्यो भन्नु।
हजुर, रमाइलो हुन्थ्यो। केही भन्नु नि त बुढालाई, I miss you.
के भन्नु, I miss you, I love you.
हजुर, घर कता हो?
मेरो
हजुर, अर्घाखाँची। कति भयो दुबई बस्नु भएको? 3 वर्ष भयो। अनि दुबई कस्तो लाग्छ हजुरलाई? हजुर, दुबई कस्तो?
ठिकै लाग्छ, ठिकै लाग्छ।
हजुर, ठिकै लाग्छ।
सबैलाई अब राम्रोसित इज्जतसित बसेर बिक्री।
गर्ने, नेपालीको इज्जत नफाल्ने, त्यही नै भन्न चाहन्छु।
हजुर, तपाईँको हाँसो नै मलाई साह्रै मन पर्यो, साह्रै हाँसो यति गाइस, किनकि कसैले पनि विदेश आउन रहर हुँदैन होइन, त्यस्तो उमेरमा नि आएर मिहिनेत गर्नु भएको छ। उहाँलाई चाहिँ मेरो तर्फबाट धेरै सलाम छ होइन। यस तपाईँको हाँसो चाहिँ धेरै मिठो लाग्यो क्या मलाई। टोपी नेपाली पहिचान टोपी लाएर आउनु भएको रहेछ। हजुरको नाम के भन्नुभयो?
मेरो राजेन्द्र विशी, शीतगङ्गा, शीतगङ्गा 13।
हजुर, सरी, ए जस यहाँको रमाइलो छ। हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद।
नमस्ते, हजुर घर कता पर्यो? त्यसो भन्नुहोस् न। नमस्ते, हजुर घर कता हो?
नमस्ते, मेरो घर पोखरा।
हजुर, अनि दुबई बस्नु भएको कति भयो?
पोखरा। 3 वर्ष।
दुबई कस्तो लाग्दैछ हजुर?
एकदम राम्रो,
दुबईको लाइफ कस्तो बित्दैछ, लाइफ कस्तो लाग्दैछ?
राम्रो लागिरहेछ, राम्रो छ।
अनि अब आउने दिदीबहिनी दाजुभाइ दिदीबहिनीलाई दुबईमा यस्तो भएर यस्तो तरिकाले आउनु, यो कारणले गर्दा चाहिँ दुबईमा राम्रो हुन्छ भन्ने तपाईँले के, तपाईँको एक्सपिरियन्स अनुसार के सोच्नुभयो, के भन्न चाहनुहुन्छ?
म त के भन्छु भन्दा यहाँ कुनै फरक छैन, राम्रो छ, आउनुहोस्, सबै राम्रो छ, नेपाल जस्तै हो भन्छु।
गाइस, क्राउडको कारणले गर्दाखेरि केही सुन्नुभएको, मैले केही सुनेको छैन। हजुरले जे दिनु सन्देश दिनुभएको छ राम्रै दिनुभएको होला।
हजुर हजुर, राम्रो देख्छु हजुर सबैजना।
अनि हजुरको नाम? हजुरको
ऊ चाहिँ मेरो दिदी हुनुहुन्छ, अलि लजाउनुहुन्छ, बोल्नु
भाइको नाम सबैलाई सोध्नुहुन्छ।
ल बोल्नु।
मेरो नाम चाहिँ कान्छा काले है।
अनि कति भयो दुबई बस्नु भएको?
म 7 वर्ष भयो दुबईमा बसेको।
स्पेसल चेलीबेटीहरूलाई आज चेलीबेटी नै स्पेसल कस्तो भइरहेको छ, जताततै चेलीबेटी हुनुहुन्छ, चेलीबेटीहरूलाई के भन्न चाहनुहुन्छ दुबई आउने चेलीबेटीहरू?
ह्याप्पी तिज दिदी बहिनीहरू सबै सुरक्षित हुनु, सुरक्षामा रहनु, आफू आफूलाई मेन्टेन गर्नु, आफ्नो ख्याल गर्नु है।
हजुर,
सबैजना दाजुभाइले रेस्पेक्ट गर्नु, मान चाड तिज सबैले ह्याप्पी तिज दिदीबहिनीहरूलाई। सबैजना दुबई आउनुहोस्, रमाउनुहोस्, यही खुसियाली छ।
Thank you so much है भाइहरूलाई है। निकै राम्रो नाच्नु हुँदो रहेछ। हजुरलाई मेरो च्यानलमा स्वागत छ है। हजुर घर कता हो? हजुर गुल्मी हो। कति भयो दुबई बस्नु भएको? हजुर पनि यता आइदिनु न, कति भयो दुबई बस्नु भएको? हजुरको चाहिँ नाच एकदम राम्रो लाग्नु हुँदो रहेछ। अनि कति भयो दुबई बस्नु भएको? हजुर 18 वर्ष भइसक्यो। हजुरको नाम के हो?
मेरो नाम भक्तिराम भण्डारी।
हजुर, अनि
भक्तिराम भण्डारी, नलपरासी बडेरा।
हजुर घर कता?
दुबईमा बस्न लाग
हजुरको दुबई बसे हजुरको कति भयो?
18 वर्ष भयो।
18 वर्ष।
हाम्रो 18 वर्ष यहाँ बस्दाखेरि हाम्रो घर जीविकाहरू चलाउनलाई हामी सक्षम भइयो र चाहिँ कुनै कुराको दुःख तकलिफ यहाँ भएन र राम्रो भयो।
हजुर हजुर
पैसा पनि राम्रो कमाइयो, घर परिवार राम्रोसँग पालियो, कुनै कुराको दुःख भएन।
हजुर,
अहिले आउने अरू जति पनि नेपालीहरू यहाँ आउनुहुन्छ, राम्रोसँग काम गर्नुहोला, इमान्दारीसित काम गर्नुहोला। यही सल्लाह सुझाव दिन चाहन्छु। राम्रोसँग गऱ्यो भने राम्रो हुन्छ दुबईमा।
राम्रो हुन्छ होइन।
राम्रो इमान्दारीसित काम गऱ्यो भने सबै राम्रो हुन्छ। राम्रो काम गर्नलाई इमान्दारी देखाउनु होला। हामी नेपालीले इमान्दारी देखायो भने त्यसमा गौरव र राम्रो हुन्छ।
अनि दसैँ आउँदैछ, अब तिज त आजको लागि अलमोस्ट गयो भनौँ न, दसैँ चाहिँ दसैँ आउँदैछ होइन, दसैँको शुभ।
तिजको लागि यो एकदम शुभ राम्रो छ। दसैँको लागि पनि दुबईमा यस्तो गाउँघरमा भन्दा पनि अझै बढी रमाइलो अहिले चाहिँ दुबईमा भइरहेछ।
हजुर
दुबईमा धेरै रमाइलो हुन थालेको छ। गाउँमा मान्छे अहिले त्यति भेटिँदैनन्, बुढाखाडा भेटिन्छन्। अहिले दुबईमा चाहिँ धेरै युवा युवतीहरू या महिलाहरू बढी छन्।
हजुर हजुर।
अहिले जेन्ट्सभन्दा पनि महिलाहरू धेरै छन्। यहाँ चाहिँ धेरै चाहिँ रमाइलो छ। अहिले दुबईमा बस्न धेरै आनन्द र रमाइलो, आफ्नो गाउँमा बसे जस्तो छ।
अनि तपाईँलाई कसैलाई केही शुभकामना सन्देश दिन चाहनुहुन्छ मेरो च्यानल मार्फत?
मेरो तर्फबाट सबैजनालाई नेपालीलाई, सबै देश विदेशमा हुने सम्पूर्ण नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै यो तिजको शुभकामना, दसैँको शुभकामना, तिहारको शुभकामना भन्न चाहन्छु सबैलाई।
अनि यतिखेर सम्झिनु पर्दा कसलाई सम्झिनु भएको छ हजुरले? म चाहिँ यो अलमोस्ट सबैलाई सोध्ने क्वेसनहरू हुन्, यतिखेर कसलाई सम्झिनु भएको छ?
अहिले घर परिवार सम्पूर्ण इष्टमित्र दाजुभाइ सबैलाई जति मलाई चिनेका सबले यो च्यानलबाट सबले मलाई चिन्नुहुने सबैलाई चाहिँ मैले सम्झन चाहन्छु।
अनि हजुरको चाहिँ यतिखेर सम्झिनु पर्दा आफ्नो फ्यामिलीलाई सम्झिनु भएको छ है।
आफ्नो फ्यामिलीलाई पनि सम्झन चाहन्छु, आफ्नो घर परिवार सबैलाई सम्झन।
दसैँमा घर जानुहुन्छ हुँदैन?
दसैँमा म भर्खर आएको अहिले 15 दिन भयो, घर गएर बिदाईमा छुट्टीमा गएर आएको 15 दिन भयो। अहिले दसैँमा म जाँदैन, अब 12-15 महिनापछि फेरि गइन्छ घर।
हजुरलाई धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद हजुरलाई पनि धेरै।
दिदी बहिनी ह्याप्पी तिज।
सन्चै हुनुहुन्छ? राम्रो राम्रो ड्रेसअपमा सजिनु भएको छ। तपाईँहरूलाई चाहिँ तिजको धेरै धेरै शुभकामना। हजुरहरू घर कता हो? स्याङ्जा हुनुहुन्छ। कति भयो दुबई बस्नु भएको? 10-12 वर्ष भयो है। रमाइलो छ दुबईको लाइफ? रमाइलो
रमाइलो मान्नै पर्यो
किन रमाइलो मान्नु पर्यो?
रमाइलो त कहाँ हुन्छ, आफ्नो ठाउँ छोडेर
हजुर तपाईँसँग सानो कुरा गर्छु म।
हुन्छ।
हजुरको नाम?
नाम मेरो Gita Neupane।
Welcome to my channel है। हजुरलाई चाहिँ मेरो च्यानलमा स्वागत छ।
धन्यवाद।
च्यानल नाम विशाल
सेयर लाइक कमेन्ट पनि गरिदिनु होला।
एबी पराजु। Thank you so much होइन।
हजुर,
अनि तपाईँ दुबई बसाइ कति भयो?
मेरो बसाइ चाहिँ 4 वर्ष भयो।
4 वर्ष। दुबईको 4 वर्षको एक्सपिरियन्सले तपाईँ चाहिँ दुबई आउन हुनु दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बुझेर आउनु होला, भाषा सिकेर अनि यहाँको वातावरणको बारेमा, यहाँको ठाउँको बारेमा बुझेर आउनु होला। कसैले जाम भनेर राम्रो छ भन्ने कुरामा लय लयमा गरेर नआउनु होला भन्न चाहन्छु।
हजुर। अनि केही स्किल सिकेर केही काम सिकेर चाहिँ आउनु धेरै राम्रो।
काम सिकेर आउँदा धेरै राम्रो हुन्छ।
अनि उहाँको परिचय उहाँले सबैलाई आज चाहिँ कुरा गर्नुपर्छ दिदीबहिनीहरू चाहिँ।
नमस्कार, मेरो नाम कमला भण्डारी।
हजुर,
के भन्न चाहनुहुन्छ हजुरले? कति भएको हजुरको?
तपाईँ चाहिँ के भन्न चाहन्छ स्पेसली?
मैले नि त्यही नै हो, आउँदाखेरि पहिले सबै कुरा बुझेर आउनु होला।
त्यही नै, सबैले त्यही नै हो। अनि यतिखेर सम्झिनु पर्दा चाहिँ अब तिहार त सकिहाल्यो, अब दसैँ आउनु लाग्यो, दसैँको शुभकामना सन्देश केही छ हजुरहरू?
अनि परिवारको लागि राम्रोसँग बस्नु होला।
हजुर
हामी पनि बसेका छौँ, बाध्यता एकापट्टि छ, अब खुसी एकापट्टि हुनै पर्यो।
हजुर, यो त एक्ज्याक्टली हो नि।
बाध्यता सँगसँगै खुसीलाई पनि जहाँको ठाउँ त्यहीँको परिवेश, जहाँको रहनसहन त्यो
हजुर, जे होस् तपाईँलाई विदेशी आएर पनि यो पहिरन यो छ हाम्रो कल्चरलाई संस्कृतिलाई जोगाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन।
हस् हुन्छ।
यतिखेर सम्झिनु पर्ला कसलाई सम्झिनु भएको छ? म जसलाई नै यही सोध्छु, विदेशमा बसे यति टाढा बस्नु भएको छ, यतिखेर सम्झिनु पर्ला।
टाढा बस्नु पर्दा त स्वर्गीय आमालाई नै सम्झिन्छु। मेरो मम्मी हुनुहुन्न यो तिजको बेलामा।
ओ सो सरी,
अहिले चाहिँ मेरो बहिनी अनि मेरो बच्चालाई सम्झिन चाहन्छु,
बच्चालाई के भन्न चाहनुहुन्छ?
किनभने आफूले जन्म दिएर सँगै राख्न पाइएन, त्यही नै हो।
राखिन्छ, कुनै दिन पाइन्छ। तपाईँ बच्चाको लागि आउनु भएको छ नि, किन टेन्सन गर्नुहुन्छ?
त्यो त हो, त्यही पनि
लाइफमा उतार चढाव त भइहाल्छ नि, सबैले राम्रो त टेन्सन नगर्नु, कुनै दिन राम्रो हुनेछ, राम्रो हुन्छ। सो सरी।
चाडपर्व आउँदा चाहिँ आमाको याद धेरै आउँछ, अझै बढी यो तिजको बेलामा आउँछ। अनि परदेशमा हुँदा आमाको याद धेरै आउँछ, बच्चाहरूको याद धेरै आउँछ। हामी छोरी मान्छेलाई बाध्यता रहर भन्दा पनि बाध्यता धेरै हुन्छ, त्यही भएर राम्रोसँग बुझेर आउनु होला भन्न चाहन्छु।
हजुर हजुर गाइज, यस्तै छ लाइफ विदेश भन्दैमा कसैले पनि
एउटा फोटोको भरमा, एउटा 15 सेकेन्डको भिडियोको भरमा कसैले पनि नआइदिनु होला भन्न चाहन्छु। यहाँ धेरै दुःख पाउनु भएको मान्छेहरू धेरै हुनुहुन्छ दिदीबहिनी, कसैले जान्नुहुन्न, मान्छेहरूले दलालबाट एकदमै उ गर्नुभएको छ, त्यसरी नआइदिनु होला।
हो है।
किनभने भोलि बिहान यहाँ कसैले कसैलाई केही गर्न सकिँदैन। छुट्टी आइतबार 4 घन्टा छुट्टीले हामीले केही गर्न सकिन्न, आफ्नो काम हुन्छ। त्यस भएपछि कसैको भर परेर नआउनु होला भन्न चाहन्छु।
Thank you so much हजुरलाई। नमस्ते दिदीबहिनी, ह्याप्पी तिज। हजुरहरूलाई तिजको शुभकामना है सबैलाई। अनि हजुर कहाँदेखि आउनुभयो? अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ? डिस्कभरी गार्डन। त्यहाँदेखि चाहिँ तिजको लागि आउनुभयो। नाम?
मेरो नाम पवित्र
अनि घर कता भन्नुभयो?
मेरो घर गुल्मी हो, बल्टासा।
कति वर्ष भयो हजुर बस्नु भएको दुबई?
यहाँ मेरो 3 साल भयो भनौँ।
Welcome to my channel. हजुरलाई मेरो च्यानलमा स्वागत छ।
Thank you so much.
अनि हजुर वर्षको एक्सपिरियन्सले गर्दाखेरि चाहिँ नेपालबाट आउन लाग्नु भएका चेलीबेटी दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
सर्वप्रथम त सम्पूर्ण दिदीबहिनी देश विदेश रहनुभएका सम्पूर्णलाई तिजको अवसरमा धेरै धेरै शुभकामना।
हजुर,
जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ त्यस्तै गरी दुःख सुख गरेर रमाइलो गर्नु होला। हामी पनि त्यसरी नै रमाइलो गरिरहेका छौँ र आउँदै गरेको विजया दशमीको पनि धेरै धेरै सम्पूर्णलाई शुभकामना छ। दुवै आएको चाहिँ हामी चाहिँ 3 साल 4 साल भइगयो सबैजनाको।
3-4 सालको एक्सपिरियन्सले चाहिँ के भन्न चाहनुहुन्छ आउने?
हजुर, सर्वप्रथम त हेर्नु धेरै सङ्घर्ष गर्नुपर्छ, दुःख पनि लास्टै गर्नुपर्छ। जसमा हिम्मत छ, आँट छ गर्न सक्ने भन्ने त्यो मान्छे चाहिँ आउनु होला, नत्र भने लास्टै दुःख छ यहाँ, गाह्रो छ, कामहरू पाइँदैन, एकदम सङ्घर्ष गर्नुपर्छ। हामीले पनि त्यही गरिरहेका छौँ।
सम्झिनु पर्दा कसलाई सम्झिनु भएको छ?
मैले त स्पेसल घरमा मेरो फ्यामिलीहरूलाई सम्झिन्छु, मम्मी भाइहरू बहिनीहरूलाई, मेरो बाबालाई छु र जति सक्दो राम्रोसँग मिहिनेत गर्ने केही गर्ने इच्छा छ, चाहना छ बाबा मम्मीको, त्यो सपना पुरा गर्नु।
ल हजुरको सपना चाहिँ बाबा मम्मीको सपना छिट्टै साकार गर्नुहोस्। हजुरलाई धेरै धेरै धन्यवाद होइन।
Thank you so much.
भाइ धेरै राम्रो राम्रो हो। यो हजुरलाई डिस्टर्ब गरेँ है। नमस्ते, welcome to my channel.
Thank you so much.
अनि हजुरको नाम?
मेरो नाम इन्दु सिंजाली।
अनि स्याङ्जाली, घरै स्याङ्जाली होला सायद।
हजुर, सिंजाली मगर।
स्याङ्जाली ए घर बुटोल स्याङ्जाली।
होइन होइन, घर त बुटोल हो।
नाम चाहिँ किन स्याङ्जाली राख्नुभयो?
नै एउटा भनौँ न, अब उतैबाट आएको मगरहरू भएर होला नि।
ए अनि कति भयो दुबई बस्नु भएको हजुर?
हजुर, अहिले 3 वर्ष भयो।
3 वर्ष भयो। अनि दुबईको लाइफ कस्तो बितेछ हजुर?
हजुर, ठिकै छ भनौँ होइन। अब आफूले कमाएर अब रमाउन पाउँदा त राम्रै हो होइन, तर पनि अब घर परिवार सम्झेर अलिक दुःख लाग्छ, त्यही कुरा हो।
हजुर हजुर, दुःख लाग्छ।
हजुर,
अनि तपाईँ जब नेपालदेखि होइन दिदीबहिनीहरू, कतिपय दिदीबहिनीहरू दुबई आउन चाहनुहुन्छ, उहाँहरूको सपना चाहिँ दुबईमा आएर केही राम्रो होला, केही गर्छु, गर्न सक्छु भनेर परिवारको लागि केही गर्न आउन चाहनुहुने दिदीबहिनीहरूको लागि के भन्न चाहनुहुन्छ हजुर?
होइन, आफूले मेहनत त गर्नुपर्छ होइन, अर्काको अब उसमा बस्न त राम्रो होइन होइन।
हजुर हजुर हजुर
अर्का आफ्नो कमाइ भनेको कमाइ हो, जतिसम्म अब आफूले सक्दो आफूले गर्नुपर्छ भन्ने मेरो सोच छ होइन।
हजुर हजुर,
अब आएर कतिपयहरूलाई नराम्रो पनि हुनसक्छ होइन, त्यसको लागि एकदम राम्रोसँग ध्यान दिएर उ गरेर होइन, अलिकति विदेशको बारेमा बुझेर आइदिनु हुन
एजेन्ट मार्फत नआउनु, भिजिटमा नआउनु होइन।
भिजिटमा नआइदिनु होला, आए पनि राम्रो मान्छेको हातमा आउनु होला भन्ने म सबैलाई एउटा जिज्ञासा जानकारी गराउन चाहन्छु।
अनि यतिखेर अब दसैँ पनि आउन लाग्यो, दसैँमा घर जानुहुन्छ कि हुन्न त?
हजुर, अहिले खै अहिले त्यति सोचेको छैन है, अब दसैँपछितिर यसो जाम्ला भन्ने सोच छ।
हजुर हजुर। अनि सबैले म एउटै क्वेसन सोध्छु होइन, यतिखेर सम्झिनु पर्दा कसलाई सम्झिनु भएको छ हजुर?
अहिले मैले सम्झिँदा मेरो आमालाई र मेरो छोराहरूलाई सम्झिन्छु, त्यही हो।
तेरो छोराहरूलाई सम्झिनुहुन्छ है।
हजुर,
विदेशमा टाढा हुनुहुन्छ तै पनि परिवारहरूलाई सम्झिनु भएको छ। तपाईँहरू चेलीबेटीलाई चाहिँ हामी सल्युट गर्छौँ कि हामीले नै, तपाईँहरूले नै गर्दा हाम्रो देशको अर्थतन्त्र चलेको छ।
एकदम मान्छेहरूले कतिपय हाम्रो नेपाली दाजुभाइहरूले पनि के अरे एकदम सफल पनि हुनुभएको छ, धेरै कमाएर एकदम आफ्नो घर परिवारलाई राम्रो जिन्दगी पनि दिनुभएको छ। त्यो होइन होइन, सबैलाई एउटै किसिमको हुन्छ भन्ने पनि त्यो सोच छैन होइन।
हजुर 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 हजुर
सबैलाई आफ्नो जति आफूमा खुबी छ त्यही किसिमले नोकरीहरू पाउने हो, कमाउने हो होइन। अर्काले धेरै कमायो भनेर त्यसलाई हामीले रिस डाह गर्न पनि भएन होइन। आफ्नो जति खुबी छ त्यतिसम्म अब रमाउने हो भन्ने मेरो जिज्ञासा छ है।
हजुर सर, छोटो मिठो कुरा गरेर धेरै धेरै धन्यवाद हजुरलाई है।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यस नेपाली चेलीबेटी दिदीबहिनीहरूलाई सानो भने एउटा इन्फर्मेसनले गर्दाखेरि तपाईँ कतिपय चेलीबेटीहरूले यो च्यानल मार्फत हेरेर पनि त्यसलाई चाहिँ तपाईँले भनेको जस्तो गरी आउनुहुन्छ भन्ने मेरो सोच लागेको छ। हजुरलाई धेरै धेरै धन्यवाद है त।
एकदम मलाई पनि त्यही लाग्छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, ल सबैले मिलेर ह्याप्पी तिज भनिदिनु ल सबैलाई। ल हबिबी ह्याप्पी तिज दुबई, हबिबी ह्याप्पी तिज दुबई। धेरै राम्रो नाच्नु हुँदैछ। हजुरको नाम के पर्यो होला? नमस्ते, welcome to my channel. हजुरको नाम?
निमा।
निमा। हजुर घर? अनि कति वर्ष भयो दुबई बस्नुभयो?
7 वर्ष भइसक्यो।
7 वर्ष भइसक्यो। अनि दुबईको लाइफ कस्तो बित्दैछ हजुर?
यस्तै ड्युटी, छुट्टीको दिन यस्तै रमाइलो गर्ने।
अनि अब 7 वर्षको बसाइमा तपाईँले अब आउने नेपाली दिदीबहिनी चेलीबेटीहरूलाई चाहिँ, जस्तो कतिपय नेपाली चेलीबेटीहरू दिदीबहिनीहरूलाई चाहिँ दुबईमा आउन पाए राम्रो हुन्छ, हाम्रो भविष्य एउटा लाइफ सेक्योर हुन्छ भनेर सोच्नु भएको छ, उहाँलाई चाहिँ तपाईँको स्पेसल तपाईँको व्यक्तिगत तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
अब के भन्नु र, अब यस्तै हो परदेशी, अब हिम्मत नहार्नु, हार नखानु, सङ्घर्ष नै जीवन हो।
हजुर हजुर
पछि गएर अहिले हामी सङ्घर्ष गऱ्यौँ पछि गएर हाम्रो राम्रो हुन्छ, हाम्रो लाइफको लागि हो, हाम्रो फ्यामिलीको लागि हो, केही गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि यतिखेर चाहिँ म सबैलाई सोध्ने एउटै प्रश्न छ, यतिखेर सम्झिनु पर्दा हजुरले कसलाई सम्झिनु भएको छ?
म मेरो बच्चाहरूलाई, मेरो बाबु नानी छ तिनीहरूलाई।
बच्चालाई, हो, बाबु नानीलाई। अनि बाबु नानीलाई के भन्न चाहनुहुन्छ?
टाढा भए पनि धेरै धेरै मिस गरिरहेको छु म मेरो छोराछोरीलाई। ह्याप्पी तिज भनिरहेको छु। अब गइ पनि सकेको अब दसैँ आउँदैछ, मेरो नानी पनि यहाँ आउँदैछन् दसैँमा।
अब दसैँ आउँदैछ नि, हो हो,
हजुर आउँदैछन्। अब 15-20 दिन छ भेट हुन बाबु नानीसँग।
15-20 दिन छ,
I'm so excited, म एकदम खुसी भइरहेको छु।
खुसी हुनुभएको छ। ल हजुरको सधैँ खुसी रहनु होला है त।
हजुर thank you, thank you.
हजुरलाई धेरै धेरै धन्यवाद है। हजुर घर? हजुर काठमाडौँ। काठमाडौँ। अनि कति भयो दुबई बस्नु भएको?
म दुबई बसेको 1.5 साल भयो अहिले।
अनि कस्तो लाग्दछ दुबई?
एकदम रमाइलो छ।
सम्पूर्ण दिदीबहिनी नेपालमा नि यति जम्मा हुनुहुन्न होला है?
नेपालमा यति सायद हुन त भइन्थ्यो, भए पनि अब नेपालमा चाहिँ कस्तो हुन्थ्यो भने आफ्नो घर फ्यामिलीसँग भइन्थ्यो होइन, आफ्नो माइतीसँग माइती गाउँसँग हुन्थ्यो।
हजुर,
यहाँनिर चाहिँ हरेक ठाउँको मान्छे भेला भएर रमाइलो गर्दा पनि धेरै रमाइलो लागेको थियो। नेक्स्ट इयर पनि टाढा हुँदाखेरि अलिकति नरमाइलो त लागेको थियो, तर जब दुबई आएर हामी सबजना रमाइलो गऱ्यौँ होइन, स्पेसली उहाँ दाइलाई हामीले देखेको थियौँ पोहोर साल, उहाँले एकदम राम्रोसँग गर्नुभएको थियो होइन।
धेरै रमाइलो लागेको छ। हजुर,
अनि
तपाईँ पनि आउनुहुन्थ्यो त फ्रेन्ड?
उहाँ दाइले चाहिँ पोहोर साल एकदम राम्रोसँग हामीलाई भनौँ न नाच्नुलाई एकदम हेल्प गर्नुभएको थियो उहाँले।
हजुर हजुर,
अनि यसपालि नै हामीले उहाँलाई भेट्यो, धेरै खुसी लागिरहेछ होइन।
एक वर्षपछि है।
आउनु तिमी पनि आउनु न। धेरै खुसी लाग्यो।
एक वर्षपछि धेरै खुसी। अनि यतिखेर सम्झिनु पर्यो तपाईँले चाहिँ कसलाई सम्झिनु भएको छ?
म स्पेसली मेरो छोरोलाई सम्झिन्छु, अनि मेरो मम्मी बाबा, मेरो हस्बेन्ड सबैलाई म धेरै मिस गरिरहेको छु। I miss you so much.
अनि हस्बेन्डलाई के भन्न चाहनुहुन्छ?
I miss you so much, I really love you. यति नै।
टाढा भयो नि माया चाहिँ गाह्रो छ होइन?
टाढा भयो नि माया चाहिँ गाह्रो छ।
टाढा भयो।
होप नेक्स्ट इयर सँगै मनाउँला कि यसपालि नभए पनि।
अब दसैँ आउँदैछ, दसैँको शुभकामना सन्देश।
हजुर दसैँ त आउँदैछ, तर बाहिर छु भन्ने बित्तिकै जान मिल्दैन होइन।
हजुर,
अब हेरौँ नेक्स्ट इयर के हुन्छ है। Thank you so much, धन्यवाद।
thank you so much हजुरलाई। हजुरले सोचेको कुराहरू सबै पुरा हुनु है त।
हवस्।
ल हजुरसँग बोल्न चाहे म हजुर चाहिँ।
Thank you so much.
हजुर हजुर, अनि हजुरको नाम?
Thank you so much sir. मेरो निम है, निमबहादुर बयलकोटी हो।
हजुर, अनि हजुरको घर?
घर चाहिँ मेरो धादिङ हो है।
अनि कति वर्ष भयो दुबईको बसे हजुरको?
दुबईमा म 2010मा आएको, म लगभग 14 year almost, yeah almost.
14 years, almost 14 years। अनि 14 इयर्सको एक्सपिरियन्स हजुरको दुबईको होइन? अनि दुबईमा आउन हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के चाहनुहुन्छ?
नै अब दुबईमा आउने दाजु दिदीबहिनीहरू कसरी आउँछ नभएन मेन पावरदेखिबाट अब काम अलिकति हेरेर आउनु होला, कम्पनी राम्रो हेरेर आउनु होला होइन।
हजुर,
यहाँ आइसकेपछि भिजिटमा अलिकति गाह्रो छ होइन, काम पाउन पनि गाह्रो छ, एक्सपिरियन्स एजुकेसन पनि चाहिन्छ अलिकति होइन, होटल लाइनहरूमा काम गर्दाखेरि चाहिँ होइन। तर आउँदाखेरि चाहिँ एकदमै अलिकति ध्यान दिएर होइन, राम्रो अलिकति कम्पनी छानेर आउँदा बेटर होला।
तपाईँको नाम चाहिँ प्रष्ट भनिदिनु हो।
मेरो निमबहादुर बैलकोटी है।
अनि यतिखेर चाहिँ सम्झिनु पर्दाखेरि कसलाई सम्झिनु भएको छ?
मैले होल फ्यामिली एज अ भनौँ न फ्यामिली वाइफ
अनि वाइफलाई के भन्न चाहनुहुन्छ?
वाइफलाई ह्याप्पी तिज भन्न चाहन्छु। टाढै भए पनि एकदमै खुसी लागिरहेको छ, यहाँ सबै दिदीबहिनीहरू आइरहनु भएको छ होइन। सम्पूर्ण नेपालमा रहनुहुने दिदीबहिनीहरूलाई पनि ह्याप्पी तिज भन्न चाहन्छु। यहाँ एकदमै रमाइलो फिल भइरहेको छ। I am very comfortable with होइन, सबैजना यहाँ हुँदै हुनुहुन्छ, रमाइलो गरिरहनु भएको छ।
हजुर हजुर
I feel like in Nepal, so that's all.
हजुर हजुर हजुर। अनि वाइफलाई चाहिँ के भन्न चाहनुहुन्छ? I love you त भन्नु,
होइन, I love you, I love you so much, thank you so much.
I love you so much. होइन, नेक्स्ट इयर जानुहुन्छ घर?
नेक्स्ट year म भर्खर गएर आएको, अब फेरि नेक्स्ट इयर जाँदैछु।
हजुरलाई धेरै धेरै धन्यवाद हजुरलाई त।
Thank you so much for check.
अनि हजुर घर कता भयो? अलि यसलाई अलिकति माथि लिनु, सरी, ए त्यतै लिनु।
कपिल।
अनि कति भयो दुबई बसे भएको?
ठिकै छ भनौँ,
दुबईको लाइफ कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो।
राम्रो छ। एक्सपिरियन्सले चाहिँ दुबईमा आउन हुने दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? यसो के गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यसको लागि मैले के भन्न चाहन्छु भने यहाँ आउँदाखेरि भरिसके सोचेर राम्रोसँग सोच विचार गरेर आउनु होला भन्न चाहन्छु मैले।
अनि यतिखेर सम्झिनु पर्दा कसलाई सम्झिनु भएको छ त? म जसलाई नै सोध्ने क्वेसन यो।
हजुर, अहिले चाहिँ यो बेलामा म आफ्नो चेलीबेटीले सम्झिरहेको छु,
घर फ्यामिली त्यही त हो नि होइन, परदेशमा टाढा बसेको छ होइन।
हजुर,
अनि
एकै ठाउँ हो।
म पनि कपिलवस्तुकै हो।
कपिल वस्तुकै हो?
चाहिँ सैना महिना बस्छु।
हजुर, नाम के हजुरको?
मेरो Basant Khanal.
Welcome to my channel है हजुर।
Thank you so much.
हजुरलाई मेरो च्यानलमा स्वागत। कति भयो दुबई बसे हजुरको चाहिँ?
विगत 17 वर्षदेखि यही छु।
17 वर्ष?
हजुर।
17 वर्षको एक्सपिरियन्स चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? सेम क्वेसन हो, के भन्न चाहनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
दुबई राम्रो छ, आउनुहोस् होइन, पोजिटिभ थिङ्क लिएर आउनुहोस्, प्रगति गर्नुहोस् होइन।
तर गलत बाटोमा नलाग्नुहोस् होइन, राम्रो कुराहरू गर्नुहोस्, पोजिटिभ थिङ्किङ राख्नुहोस्, फ्यामिली प्रोग्रेसमा चाहिँ ध्यान दिनुहोस् मेनली होइन। फ्यामिली सबैभन्दा ठुलो कुरा हो।
हजुर हजुर
फ्यामिली चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नुहोस् होइन, त्यसपछि अरू जे हुन्छ दिदीबहिनी भेटघाट यताउता सबै जे छ त्यो छ, तर फर्स्ट म को हुँ र मैले के गर्नुपर्छ भन्ने कुरा नबिर्सनुहोस्। सम्पूर्ण दिदीभाइ दिदीबहिनी जति हुनुहुन्छ यहाँ नेपाली होइन, सबैलाई चाहिँ first priority family, after that something भन्ने चाहन्छु।
हजुर हजुर। अनि यतिखेर सम्झिनु पर्दा तपाईँलाई पनि त्यही क्वेसन, जसलाई पनि
नै आजको दिनमा नै आजको दिन स्पेसल्ली दिदीबहिनीहरूको चाड हो होइन, मान चाड तिजको अवसरमा हामी यहाँ चाहिँ धेरै दिदीबहिनीहरू देखिरहेछौँ, धेरै दिदीबहिनीहरूसँग भेटघाट भइरहेछ होइन। स्पेसल्ली हरिशालिका
तिज त सकियो, अलमोस्ट त्यति सकिसकेको जस्तै हो होइन?
अलमोस्ट आज लास्ट दिन, तिजको लास्ट दिन होइन, धेरै रमाइलो छ बर्दुबईमा, धेरै राम्रो छ, रमाइलो छ, दिदीबहिनीहरू सबै भेटघाट हुनुभएको छ होइन। यो अकेजनलाई चाहिँ मिस गर्न चाहन्छु। हामी धेरै टाढादेखि आएको, हामी शारजादेखि आएको होइन। हामी चाहिँ स्पेसली दिदीबहिनीसँग भेटघाट हुन्छ कि भनेर आएको होइन। भेटघाट भयो, दुईजना दिदीबहिनीसँग भेट भयो, तर दुबईको माहौलले गर्दा गाउँघर नै बिर्सिने खालको होइन। यतिको चाहिँ हाम्रो गाउँघरमा पनि सायदै हुन्न होला यति पब्लिक होइन, यति चाहिँ माहौल, यस्तो माहौल चाहिँ गाउँघरमा पनि हुँदैन आजभोलि।
अवश्य। हजुर हजुर।
सबै आजभोलि के छ भने चाडपर्व मनाउने भन्दा पनि घरमा चाहिँ डेग लाउने, डेग लाएर नाच्ने, दुईजना दिदीबहिनीहरू भेटाउने भन्दा पनि यहाँ चाहिँ हजारौँको भिडमा दिदीबहिनीहरू भेटाउनु भएको छ। त्यसको लागि चाहिँ परदेशमै रमाइलो छ, तर रमाइलो छ भन्दैमा सबै कुरा यहाँ चाहिँ छैन। फ्यामिली मिस त हुन्छ नै होइन, फर्स्ट अफ अल फ्यामिली नै आउँछ, फ्यामिली मेम्बर
स्पेसली यतिखेर सम्झिनु पर्दा स्पेसली दिदीबहिनीहरू नेपाली देश विदेशमा रहनु भएको
दिदीबहिनी। अब यहाँ परदेशमा बसेपछि दिदीबहिनी जस्तो सुकै भए पनि अब आफ्नो घर जस्तो त हुँदैन, तर पनि एउटा चाहिँ चित्त बुझाउने ठाउँ बर्दुबई आएपछि दिदीबहिनीहरू आफ्ना नभए पनि कसैका भए पनि दिदीबहिनीहरू भेट्नुहुन्छ, त्यो चाहिँ रमाइलो छ।
चेयरफुल रहनु, त्यो तपाईँलाई धेरै धेरै धन्यवाद है त।
Thank you so much, धन्यवाद।
सबैजना भेला हुनुभएको छ रमाइलो गर्नलाई। हिजो अस्ति नै यहाँको यो ठाउँको भिडियो बनाएँ, अस्तिको तिजको दिन पनि बनाएको थिएँ, आज पनि किन दिदीबहिनीहरू सबैलाई किन छुट्याउनु भनेर एउटा भिडियो बनाएको छु। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। घाम धेरै चर्को छ, बेलुकाको 5 बजेको छ होइन। सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ मेरो तर्फबाट ढिलै भए पनि ढिला छिटो भन्दा पनि ह्याप्पी तिज। यही भन्दै आजको लागि सानो भ्लग मेरो के कस्तो लाग्छ subscribe like comment share subscribe पनि गरिदिनु होला। सो।